हैन, जहाँसम्म सेतो पानी बग्ने आउँछ, सेतो पानी बग्नु आफैमा नराम्रो होइन, मधुमेह हुन सक्ने सम्भावना बढाउँछ। तर यसको अर्थ चाहिँ पातलो मान्छेलाई हुँदैन भन्ने होइन, पातलो मान्छेलाई पनि हुन सक्छ मधुमेह। त्यस्तै प्रकारका हाम्रा विभिन्न किसिमका हाम्रा जति हाम्रा चाडपर्वहरू छन् तिनीहरू केही न केही खानेकुराहरूसँग गाँसिएका छन्। जस्तो अब केही दिनपछि हामी यमरी पुर्ण खान्छौँ। यमरीमा त्यो भनेको यो चामलको पिठोमा चाहिँ चाकु हालेर खाँदैछ। र हाम्रा कतिपय यस्ता उहरू स्वास्थ्य कामहरू परम्परागत जस्तो बालबालिकालाई तेल लगाइदिने चलन असाध्यै राम्रो चलन हो। अब अहिले कतिजनाले चाहिँ ए बालबालिकालाई तोरीको तेल लाउनु हुँदैन भनेर भनेका छन् भनेर भन्छन्। म त त्यो मान्दिनँ। मैले त मेरो छोरीहरूलाई पनि तोरीको तेल नै लगाएर हुर्काएँ।
जनबोली टिभीको पहिलो प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्यमा स्वागत छ। म कार्यक्रम प्रस्तोता पूजा। हामीसँग आज स्वास्थ्य विशेषज्ञ हुनुहुन्छ डाक्टर अरुणा उप्रेतीजी, उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम, स्वागत छ।
हस्, धन्यवाद।
म्याम, हामी स्वास्थ्यको बारेमा, महिला स्वास्थ्यको बारेमा कुरा गरिरहँदा हाम्रा परम्परागत केही पक्षहरू छन्, प्राकृतिक राम्रा कुराहरू पनि होलान्, केही नराम्रा कुरा पनि होलान्। जस्तै अहिलेको मेडिसिन आयुर्वेदिक पनि केही औषधिहरू छन्, जस्तै गाउँघरतिर त सबै यहाँको ठुल्ठुला हस्पिटलहरू छैनन्, मेडिकलहरू छैनन्, उनीहरूले प्राकृतिक उपायहरू गरेर चाहिँ काम गरिरहेका हुन्छन्। त्यसमा चाहिँ के भन्नुहुन्छ?
म आयुर्वेदिक भनेको त एकदम विज्ञान नै हो एउटा ठुलो, होइन। र म यो परम्परागत ज्ञानहरू, हाम्रा राम्रा पक्षहरू, परम्परागत ज्ञानका राम्रा पक्षहरूको चाहिँ म पनि वकालत गर्छु, किनभने मैले आफैले पनि धेरै ठाउँमा अनुभव गरेको छु। र विशेष गरी महिला स्वास्थ्यको लागि लिएर चाहिँ मैले हाम्रा जुन वनस्पतिहरू छन् जस्तो निम, तितेपाती, बकाइनो, मिठा निम, यस्तोहरू चाहिँ धेरै मैले प्रयोग गरेको छु। जस्तो तितेपातीलाई महिला स्वास्थ्यको विशेष गरी महिलाहरूलाई गुप्ताङ्ग चिलाउँदाखेरि, जस्तो सुत्केरी भइसकेपछि अथवा महिनावारीको बेलामा यदि त्यो गुप्ताङ्ग चिलायो भने त्यो चाहिँ उनीहरूलाई तितेपाती पानीमा तताएर सफा गर भनेर भन्छु, होइन। त्यस्तै प्रकारले निमको पनि त्यसरी नै प्रयोग गर भन्छु। निम वास्तवमा आफैमा एउटा एकदम राम्रो औषधि हो। बाहिर विदेशतिर त निमको क्याप्सुल बनेको छ, भारतमा निमको तेल पनि बनेको छ। निमको पानीमा उमालेर, निमको पत्ता पानीमा उमालेर नुहाउँदाखेरि त्यो विभिन्न किसिमको रोगहरू विशेष जस्तो घाउ खटिरा, होइन, लुतो रोग निको हुन्छ भन्ने त सामान्य सबैजनाले जानेको छन्। र यो परम्परागत ज्ञानलाई चाहिँ हामीले, मलाई के अहिले कहिलेकाहीँ चिन्ता लाग्छ भने यो हाम्रा राम्रा राम्रा परम्परागत ज्ञानलाई चाहिँ हामीले अहिले बिर्सिँदै गयौँ भने भविष्यमा त यो सबै हराउनेछ। त्यसै कारणले गर्दाखेरि अहिले म जुन ठाउँमा जान्छु महिलाहरूसँग उहाँहरूको के के परम्परागत ज्ञानहरू छ, त्यसले कसरी चाहिँ स्वास्थ्यमा प्रभाव पार्न सक्छ भन्ने बारेमा छलफल गर्छु। र हाम्रा कतिपय यस्ता उहरू स्वास्थ्य कामहरू परम्परागत जस्तो बालबालिकालाई तेल लगाइदिने चलन असाध्यै राम्रो चलन हो। अब अहिले कतिजनाले चाहिँ ए बालबालिकालाई तोरीको तेल लाउनु हुँदैन भनेर भनेका छन् भनेर भन्छन्। म त त्यो मान्दिनँ। मैले त मेरो छोरीहरूलाई पनि तोरीको तेल नै लगाएर हुर्काएँ। उनीहरूलाई बाहिरका त्यो विभिन्न किसिमका महँगा महँगा क्रिमहरू यताउति कहिले पनि प्रयोग गरिनँ। त्यस्तै प्रकारले हाम्रो चाहिँ तातो पानीमा त्यो महिलाहरूलाई विशेष गरी बालबालिकाहरूलाई त्यो कुनै कुनै दिन तितेपातीमा नुहाइदिने चलन छ गाउँघरमा, होइन। अनि कति ठाउँमा चाहिँ वर्षको एक दिन त्यो शीतल चिनी भन्छ, अङ्ग्रेजी भाषामा मोरिङ्गा भन्छ, शीतल चिनी भन्छ अथवा सहजन भन्छ, जस्तै त्यसको तरकारी खाने चलन छ। जबकि मोरिङ्गा चाहिँ अहिले एकदम सुपर फुड भनेर बाहिर विदेशतिर आइसकेको छ। नेपालमा पनि त्यसको अहिले त बिस्तारै प्रचलन आउँदैछ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा एकदम राम्रो असर पार्छ, होइन। त्यस्तै प्रकारले हाम्रो अर्को सुत्केरीलाई दिइने विभिन्न खानेकुराहरू, सुत्केरीलाई लाउने त्यो तेल तिनीहरू, अनि सुत्केरीको लागि भनेर विशेष किसिमको सुत्केरी मसला बनाउने चलन, यो सबै चाहिँ हाम्रा राम्रा अहिले मैले सम्झेको विशेष गरी महिला स्वास्थ्यको लागि भनेर सम्झेका या यस्ता केही राम्रा पक्षहरू छन्। त्यो पक्षहरूलाई चाहिँ हामीहरूले डकुमेन्टेड गरेर लेखेर राख्नुपर्ने हुन्छ। नभए भने त अब आजको कति वर्षपछि हाम्रा कतिपय पुराना पुराना ज्ञानहरू त्यो वृद्धहरू बुढो मानिसहरूसँगै गयो होला अथवा महिलाहरूसँगै थियो होला, उनीहरूसँग गयो होलान्। हामीहरूले तिनीहरूलाई डकुमेन्ट्री गरेर राखेर तिनीहरूलाई चाहिँ आफ्नो दैनिक जीवनमा कमसेकम अरू बेला ठाउँमा नभए पनि आफ्नो घरमा प्रयोग गर्न सक्यो भने यसले चाहिँ हाम्रो स्वास्थ्य पनि राम्रो पार्छ, हाम्रो पैसा पनि बचाउँछ।
म्याम, अहिले यो गर्भवती महिलामा धेरै जस्तो चिनी रोग देखिएको छ, यसको कारण चाहिँ?
अब यस्तो छ, पहिला पहिला महिलाहरूलाई पनि हुन्थ्यो होला, अब तर अब त्यसको जाँच गरिँदैन थियो। अहिले चाहिँ गर्भवती महिलाहरू जो चाहिँ अस्पतालमा अथवा स्वास्थ्य चौकीमा आउँछन् उहाँहरूलाई चाहिँ यौन रोग र चिनी रोग, जुन सामान्य भाषामा अब मधुमेह भनिन्छ तर सामान्य भाषामा चिनी रोग भनेर बुझिन्छ, त्यसको चाहिँ जाँच गराइन्छ र त्यो जाँच गर्दाखेरि चाहिँ कतिपय महिलाहरूलाई चाहिँ यो समस्या बढेको देखिन्छ। र यो समस्या बढेको देखि यो समस्या भइसकेपछि चाहिँ शरीरमा गर्भवती महिलाको शरीरमा चिनीको समस्या भयो भने चाहिँ उनको बच्चालाई पनि असर पार्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो बेलामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनभने एउटा त यदि बच्चा एकदम यो महिलाको यो बेलामा उपचार गरिएन भने उनको बच्चा एकदम ठुलो हुन सक्ने सम्भावना हुन्छ अथवा बच्चालाई अनेक किसिमको रोग लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैको लागि एउटा मैले भर्खर केही महिना अगाडि यो म डाक्टर नभएमा भन्ने एउटा किताब, एउटा प्रसिद्ध किताबको संस्करणमा काम गरेको थिएँ, नयाँ संस्करणमा, र त्यहाँ चाहिँ यो विशेष गरी मधुमेह र आँखा सम्बन्धी रोगहरूको बारेमा एउटा मैले अनुवाद गरेको छु। र यो अनुवादमा चाहिँ र यो डायबिटिज सम्बन्धी कुराकानी गर्दाखेरि महिलाहरूले कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्ने, खालि गर्भावस्थामा मात्रै होइन कि गर्भावस्था हुनुभन्दा अगाडि नै यस्तो किसिमको समस्या नपरोस् भनेर कसरी ख्याल गर्ने भन्दाखेरि खानपिनको एकदम कुरा गरिएको छ। र जुन अघि मैले भने पत्रो खाना कुराहरू चाहिँ एकदम खानै हुँदैन। अनि त्यसपछि गर्भावस्थामा चाहिँ हिँड्नुपर्ने हुन्छ, सकिन्छ भने अब साधारण किसिमका योगासनहरू व्यायाम पनि गर्ने र हिँड्नुपर्ने हुन्छ। र अनि खाना खाँदाखेरि चाहिँ यो विशेष गरी यदि आफूलाई उनलाई चाहिँ चिनीको रोग लागेको जस्तो अनुभव भयो अथवा चाहिँ देखियो भने चाहिँ त्यसको लागि चाहिँ उपचार नै गराउनु पर्ने हुन्छ होइन। त्यो उपचार चाहिँ अस्पतालमा स्वास्थ्य चौकीमा गर्छन्। र किनभने एकचोटि यो चिनी रोगको समस्या भइसकेपछि आमा र बच्चालाई भइसकेपछि बच्चा कतिजनालाई चाहिँ बच्चा भइसकेपछि त्यो बिस्तारै समस्या हुँदैन, रहँदैन, तर कतिजनालाई चाहिँ पछिसम्म पनि रहन सक्छ यदि आफ्नो स्वास्थ्यमा ध्यान दिएन भने। त्यसले चिनी रोगका थुप्रै कारणहरू छन्, तर अहिले यहाँ हामीले छलफल गर्न खोजेको चाहिँ एउटा चाहिँ खानेकुरा नै हो। वंशानुगतको बारेमा हामी त गरेर केही पनि फाइदा छैन, किन त्यो त आफ्नो हातमा हुँदैन। तर खानेकुरा, जीवनशैली हो, विभिन्न किसिमका बाहिरका खानेकुरा, पत्रो खानेकुराहरू, मिठाईहरू, विभिन्न किसिमको पेय पदार्थहरू, कोक, फ्यान्टा यस्ता किसिमका पदार्थहरू, अनि ड्यु जस्ता जो चाहिँ जसमा चाहिँ एकदम धेरै चिनी मिसेका खानेकुराहरू छन्, मिठाईहरू छन्, त्यस्तो किसिमको खानेकुराहरूले चाहिँ यस्तो हुने सक्ने सम्भावना बढाउँछ। अनि त्यसमाथि पनि एकदम मोटो भइसकेपछि पनि मधुमेह हुन सक्ने सम्भावना बढाउँछ। तर यसको अर्थ चाहिँ पातलो मान्छेलाई हुँदैन भन्ने होइन, पातलो मान्छेहरूलाई पनि हुनसक्छ मधुमेह। त्यसैले चाहिँ अहिले नेपालमा हाम्रो पालामा हामी पढ्दाखेरि 35, 40, 50 वर्षपछि मधुमेह हुन्छ भनेर पढिन्थ्यो। अब अहिलेको बेलामा 25, 30, 24 वर्षको मान्छेहरूलाई पनि देखिएको छ र गर्भवती महिलाहरूमा पनि यो समस्या देखिएको छ। त्यसै कारणले गर्दाखेरि एकदमै धेरै खानपानमा, आफ्नो जीवनशैलीमा ध्यान दिनुपर्छ ताकि भविष्यको बच्चा चाहिँ यो रोगबाट पीडित नहोस् र आफ्नो आमाको स्वास्थ्य पनि राम्रो होस्। किनभने मधुमेह एकचोटि भइसकेपछि यदि मधुमेहलाई राम्रोसँग रोकथाम गरिएन भने अनि मृगौलाको समस्या पर्छ। अनि अब अहिले नेपाली हामी सबैजनालाई मृगौला फेल हुने, मृगौलाले काम नगर्ने भन्ने हामी प्रायः सबैले सुन्छौँ होइन। त्यसको प्रमुख कारण चाहिँ उच्च रक्तचाप र मधुमेह हो। र मधुमेह भइसकेपछि आँखामा पनि समस्या पर्न सक्छ, आँखा अन्धो पनि हुनसक्छ। कतिजनाको त्यो खुट्टामा घाउहरू भएर घाउ निको नभएर खुट्टै काट्नुपर्ने पनि अवस्था हुनसक्छ। त्यसै कारणले गर्दाखेरि गर्भावस्थामा चाहिँ एकदमै ध्यान राख्नै पर्छ। गर्भावस्था पछि पनि र किशोर अवस्थामा पनि आफूलाई मधुमेह नहोस् भनेर ध्यान राख्नुपर्छ र आफ्नो भविष्यको बच्चालाई पनि स्वस्थ रहोस् भनेर पनि ध्यान राख्नुपर्छ। यसको लागि स्वास्थ्यकर खानेकुराहरू खानु अति जरुरी छ।
म्याम, यो महिलाहरूलाई महिनावारी हुँदाखेरि विभिन्न प्रकारका समस्याहरू आइपुग्छ, जस्तो तल्लो पेट दुख्ने, अनि त्यसपछि चक्कर आउने, अनि महिनावारी हुनुभन्दा केही दिन अगाडि सेतो पानी बग्ने धेरै समस्या हुन्छ। यो चाहिँ के को कारणले?
यो कारण होइन, यो त महिनावारी हुँदाखेरि अलिकता पेट दुख्नु एकदम यो सामान्य हो होइन। जहाँसम्म सेतो पानी बग्ने आउँछ, सेतो पानी बग्नु आफैमा नराम्रो होइन। सेतो पानी बग्नु त एउटा यो त प्राकृतिक कुरा हो। तर सेतो पानी बग्दाखेरि यदि गनाउने बग्छ, चिलाउँछ, त्यस्तो भयो भने चाहिँ मात्रै समस्या होइन भने सेतो पानी बग्नु आफैमा समस्या होइन, यो त प्राकृतिक कुरा हो भनेर सबै कुराले बुझ्नुपर्छ। किन मैले तपाईँलाई यति धेरै कुरा किन भने किनभने गाउँघरतिर सेतो पानी बगेपछि मेरो शक्ति क्षय हुन्छ, म कमजोर हुन्छु भन्ने विचार हुन्छ। अनि महिलाहरू चाहिँ कहाँ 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 गएर के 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 औषधिहरू खोजेर एन्टिबायोटिकहरू खाइरहेको हुन्छ। त्यस्तो गर्नुपर्ने जरुरतै छैन। सेतो पानी बग्नु सामान्य कुरा हो, महिनावारी हुनु प्राकृतिक कुरा हो, सेतो पानी बग्नु सामान्य कुरा हो, अलिअलि पेट दुख्नु सामान्य कुरा हो। यो समस्या यो अलिअलि पेट दुख्दाखेरि के गर्ने भन्दाखेरि भन्ने कुरामा चाहिँ बरु अलि छलफल गर्न सकिन्छ। अब कति तातो पानी तताएर खाने, तातो पेट दुखेपछि नबसी एक ठाउँमा बसी नराख्ने, पेट दुखेपछि अब हामीले चाहिँ हट वाटर बोतल काठमाडौँ अब सहरतिर चाहिँ हट वाटर बोतल राख्छौँ, गाउँघरतिर चाहिँ ढुङ्गालाई उसमा तताएर आगोमा तताएर बेरेर पेटमा राख्न सकिन्छ। अनि एकदमै पेट दुखेर समस्या पऱ्यो भने चाहिँ औषधि खान सकिन्छ। त्यसै कारणले प्रायः जसो महिलाहरूको चाहिँ यतिमै समाधान हुन्छ। तर कसै कसैलाई चाहिँ एकदमै अत्यधिक पेट दुखेर बेहोसै हुने जस्तो हुने हरेकचोटिमा भयो भने हो, त्यो चाहिँ अनि अस्पतालमा गएर जाँच्नुपर्छ, अरू पनि कुनै समस्या छ कि भनेर। अनि जुन तपाईँ चक्कर लाग्ने कुरा गर्नुभयो त्यो चाहिँ विशेष गरी किशोरीहरूलाई हुन सक्ने सम्भावना हुन्छ। किनभने किशोरीहरूलाई उनीहरूलाई रगतको कमी भए हुनसक्छ र रगतको कमी गाउँघरमा विशेष गरी रगतको कमी हुने कारण चाहिँ एउटा त पोषणको कमी भयो, अनि खानेकुरामा विभिन्न किसिमका लौह तत्त्वको कमी भयो, प्रोटिनको कमी भयो भने हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले जहिले पनि किशोरी महिला बालबालिकाहरू सबैलाई उनीहरूको पोषणको बारेमा चाहिँ एकदमै बढी जानकारी हुनुपर्छ र अभिभावकहरूलाई पनि जानकारी हुनुपर्छ, ताकि उनीहरूले राम्रोसँग पौष्टिक खानेकुरा दिन सकुन्। र पौष्टिक खानेकुरा भनेपछि एकदम महँगो खानेकुरा पर्दैन। पौष्टिक खानेकुरा भने घरमा जे छ, दाल भात तरकारी अचार दुध दही मोही चिउरा रोटी कोदो फापर भटमास मकै, यो सबै पौष्टिकताले भरिपूर्ण खानेकुरा हुन्छ। र हाम्रो कतिपय यस्ता राम्रा चलनहरू छन् जुन बेलामा चाहिँ हामी झन् बढी पौष्टिकताले भरिपूर्ण खानेकुरा खान्छौँ। जस्तो माघ 1 गते हामी चाकु, घिउ, तरुल, सखरखण्ड होइन, खिचडी, दही खान्छौँ। यो भनेको के हो भने किनभने माघको बेलामा जाडो हुन्छ, जाडोको बेलामा यो खानेकुराहरूले चाहिँ हाम्रो शरीरमा ऊर्जा दिन्छन्। तर सँगसँगै ऊर्जा सँगसँगै यो शरीर यिनीहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ क्याल्सियम, लौह तत्त्व, आइरन जसलाई भन्छौँ, लौह तत्त्व, विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्व हुन्छन्। त्यस्तै प्रकारले तिल खाने चलन छ, यो माघ 1 गते तिलको लड्डु खाने चलन छ। तिल असाध्यै आलो र पनि पर्याप्त मात्रामा क्याल्सियम हुन्छ होइन। भनेपछि यस्तो त्यस्तै प्रकारले हामीले अरू अक्षय तृतीयामा हामीले के खान्छौँ, सरबत खान्छौँ, सत्तु र त्यसमा सत्तु र सरबत खान्छौँ होइन। त्यसमा सत्तु र सरबत घोलिसकेपछि त्यो चाहिँ शरीरमा पर्याप्त मात्रामा ऊर्जा दिन्छ। त्यस्तै प्रकारका हाम्रा विभिन्न किसिमका हाम्रा जति हाम्रा चाडपर्वहरू छन् तिनीहरू केही न केही खानेकुराहरूसँग गाँसिएका छन्। जस्तो अब केही दिनपछि हामी यमरी पूर्ण खान्छौँ। यमरीमा त्यो भनेको यो चामलको पिठोमा चाहिँ चाकु हालेर खान्छौँ होइन। चाकुमा असाध्यै राम्रो क्याल्सियम हुन्छ, आइरन हुन्छ। अनि चामलको पिठोमा हालेर खाइसकेपछि त्यसले ऊर्जा दिन्छ। भनेपछि यस्तै किसिमका विभिन्न हरेक जात जातिका छन्। भनेपछि हामीहरू नेपालमा वास्तवमा महिलाहरूलाई रगतको कमी भएर हुनुपर्ने जरुरत छैन होइन। विशेष गरी महिनावारी हुँदाखेरि अथवा सुत्केरी हुँदाखेरि उनलाई हामी चाहिँ विशेष किसिमको खानेकुरा उनलाई दिनुपर्छ भन्छौँ। त्यो विशेष किसिमको खानेकुरा किन दिनुपर्छ भने किनभने त्यो बच्चा पेटको बच्चालाई पनि पोषणयुक्त खानेकुरा त्यही आमाबाटै जान्छ। र त्यसको लागि हामीले फेरि भिन्दै एकदमै ठुलो बाहिरबाट किनेर मगाउनै पर्दैन। हाम्रो घर वरिपरि बारीमै भएका खानेकुराहरू र अझ त अब अहिले त कति खानेकुराहरू जो अपहेलित थिए, मान्छेले नराम्रो भन्थे, काम लाग्दैन भन्थे, त्यो खानेकुराहरू चाहिँ एकदमै राम्रो भनेर अहिले पुष्टि भइसकेको छ। जस्तो लट्टेको साग, त्यस्तै प्रकारले हामीले खाने यो कर्कलो, लट्टेको साग, यस्तो किसिमको खानेकुराहरूमा चाहिँ पर्याप्त मात्रामा आइरन हुन्छ होइन। त्यस्तै प्रकारले अहिले हामीले किशोरीहरूलाई परेको यो समस्या, स्वास्थ्य समस्यामा मैले पौष्टिक खानेकुराहरू नभएर भन्दा पनि पत्रो खानेकुरा खाएर देखेको छु। एकदम चाउचाउ, कुरमुरे, बिस्कुट, पाउरोटीहरू यस्तो बढी खाइसकेपछि अनि उनीहरूको शरीरमा चाहिने पौष्टिक तत्त्व पुग्दैन, आइरन पुग्दैन। यो महिनावारी हुने किशोरीहरूलाई चाहिँ महिनावारीको बेलामा झन् बढी पौष्टिक तत्त्व चाहिन्छ, तर उनीहरू यो खानेकुरा नखाएर, यस्तो किसिमको पौष्टिक खानेकुरा नखाएर पत्रो खाना खान्छन्। त्यसै कारणले गर्दाखेरि किशोरीहरूलाई स्कुलमा, अभिभावकहरूलाई, सबैजनालाई चाहिँ यस्तो किसिमको खानेकुरा खाएर खानु हुँदैन भन्ने किसिमको कुरा बुझाउनुपर्छ। र यसको लागि चाहिँ मैले त्यसैले एउटा महिलाको लागि डाक्टर नभएमा भन्ने किताब पनि लेखेको छु। मैले कतिजना विभिन्न स्वास्थ्य चौकीहरूमा यो दिएको पनि छु र कसैलाई चाहिँ यो किताब चाहिन्छ भने उहाँहरूले मसँग सम्पर्क गर्नुभयो भने म योसँगै सम्बन्धित भएका किताबहरू कति दिन सक्छु हैन। यो किताबमा चाहिँ हामीले विभिन्न खानेकुराहरू कसरी खाने, महिलाको स्वास्थ्यमा चाहिँ समस्या पर्ने के के समस्या छन् तिनीहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा पनि लेखेका छौँ।
म्याम, यो गर्भवती महिला र सुत्केरी महिलाहरूले आफ्नो स्वास्थ्यमा कसरी ध्यान दिनुपर्छ?
यो अब कसरी ध्यान दिनुपर्छ भने सबभन्दा पहिला त एउटा के विचार गर्नुपर्छ भने गर्भावस्था चाहिँ एकदमै प्राकृतिक कुरा हो, यो कुनै एकदमै रोग होइन हैन। कसै कसैलाई चाहिँ गर्भावस्थामा पर्ने समस्याहरू भनेको के हुन्छ भने गर्भ चाहिँ पाठेघर बाहिर बसेको हुनसक्छ, त्यो चाहिँ एकदमै डेन्जरस अवस्था हो, त्यसमा चाहिँ अस्पतालमा गएर अपरेसन नै गर्नुपर्छ। अनि त्यस्तै कसै कसै महिलाहरूको चाहिँ त्यो सुत्केरी अवस्थामा गर्भावस्थामा बच्चा पेटमा नबसेर राम्रोसँग नबसेर उल्टो अवस्थामा बसेको हुन्छ, अथवा चाहिँ शरीरमा त्यो बच्चा निस्किने जुन ऊ हुन्छ नि त्यसलाई चाहिँ बच्चा तेर्छो परेर, उल्टो होइन तेर्छो परेर बसेको हुन्छ, त्यस्तो बेलामा पनि अपरेसन नै गर्नुपर्ने हुनसक्छ होइन। अन्यथा सामान्य यो चाहिँ सामान्य प्रक्रिया हो, यो महिलाको जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो। र यो बेलामा नेपाल सरकारले अहिले विभिन्न किसिमका कार्यक्रम गर्भवती महिला र सुत्केरी महिलाको लागि भनेर ल्याएको छ। तर के छ भने यो बेलामा महिलाहरूलाई दिनुपर्ने खानेकुराहरूमा चाहिँ कतिपय गाउँहरूमा चाहिँ यो सुत्केरी महिलाहरूलाई हरियो तरकारी दिनु हुँदैन, माछा मासु दिनु हुँदैन भन्ने किसिमको छ, कतिजनालाई चाहिँ मेवा दिनु हुँदैन भन्ने किसिमको अन्धविश्वास छ वास्तवमा। तर यो अन्धविश्वास एउटा चाहिँ हो, यो चाहिँ अन्धविश्वास हो, यसमा सत्यता छैन भन्ने कुरा एउटा बुझाउनुपर्छ। अनि अर्को सुत्केरी गर्भवती महिलाहरूले खानेकुराहरूमा चाहिँ पर्याप्त मात्रामा आइरन भएको र प्रोटिन भएको खानेकुरा हुनुपर्छ। र के त्यो चाहिँ केमा पाइन्छ त भन्दाखेरि चना, दाल, गहत। अनि फेरि हाम्रो अर्को एउटा चलन के छ भने खानेकुरा चाहिँ कतिपय खानेकुरा विशेष गरी गहतको दालहरू, मासको दालहरू चाहिँ फलामको भाँडामा पकाउने चलन छ। त्यो फलामको भाँडामा पकाउने चलन चाहिँ एकदम राम्रो हो, त्यसले चाहिँ त्यो खानेकुरामा पनि लौह तत्त्व जान्छ। अनि त्यो दाल, भात, तरकारी अनि हामीले कुनै अचारसँग खाँदाखेरि त्यसमा चाहिँ असाध्यै राम्रो त्यो शरीरमा, त्यसमा शरीरमा लौह तत्त्व राम्रोसँग शोषित हुन्छ, किनभने अचारमा भएको भिटामिन सी छ। त्यस्तै प्रकारले सुत्केरीले चाहिँ अर्को सुत्केरी महिलालाई चाहिँ समस्या पर्ने भनेको चाहिँ ढाड दुख्ने समस्या। अब त्यो अवस्था चाहिँ अब कतिपय ठाउँमा चाहिँ उनलाई आराम गर्न पाउनुपर्छ। गाउँघरमा त्यो समस्या त्यति समस्या त्यो आराम गर्नको लागि सायद त्यति समय हुँदैन होला, त्यो एउटा समस्या हो होइन। अनि तर के छ भने अहिले पहिलाको भन्दा अहिले चाहिँ अलिकता परिस्थिति बदलिएको छ, त्यो चाहिँ मलाई खुसी लागेको छ। आजभन्दा 30-33 वर्ष अगाडि महिलाको गर्भावस्थाको महिलाको अवस्था र अहिलेको हेर्दाखेरि अहिले स्वास्थ्य चौकीहरू पनि धेरै खुलेका छन्, अस्पतालहरू पनि छन्, महिलाहरू अस्पतालमा गएर सुत्केरी गराउँछन्। तर अस्पतालमा गएर सुत्केरी गराइसकेपछि जब घरमा ल्याउँछन् त्यो बेलामा पनि उनलाई चाहिँ त्यत्तिकै स्याहारको खाँचो पर्छ। र त्यसै कारणले गर्दाखेरि महिला सुत्केरी भइसकेपछि महिलासँग मात्रै कुराकानी गर्नु हुँदैन, अथवा गर्भावस्थामा महिलासँग मात्रै कुराकानी गर्नु हुँदैन, उनको श्रीमान, उनको घर परिवारको, उनको आमा बुवाहरू, उनको सासू ससुराहरू सबैजनासँग चाहिँ कुराकानी गर्नुपर्छ, ताकि उनलाई चाहिँ राम्रो स्याहार होस्, पौष्टिकताले भरिपूर्ण खानेकुरा खान सकियोस् र धेरै काम गर्न नपरोस्।
हस् त म्याम, हजुरको अमूल्य समय हामीलाई निकालेर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि मेरो विचारहरू पोख्ने मौका दिनुभएकोमा धन्यवाद।